दिन्छौँ कि दिन्छौँ दिँदैनौँ भन्ने ख्यालै गरिन्छौँ। अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने। हामीले मुलुक बनाउने हो, हाम्रा बच्चा बच्चीले पढ्न पाउनुपर्छ, गुणात्मक शिक्षा पाउनु पर्नुपर्छ, हाम्रा बच्चाहरू बाहिर नजाऊ। हामीले भन्दा देशका 5% मान्छे हामीले भन्न मान्दैनौँ। तिनी एक्स्ट्रा हुन्, तिनीको हातमा देश छ, तिनीको हातमा योजना छ, तिनीको हातमा ठेक्काबट्टा छ, तिनीको हातमा सबै छ। त्यसकारण त हाम्रा सबै सार्वजनिक यातायात सिद्धि स्कुलहरू अहिले त बल्ल स्कुल राम्रा बन्दैछन्, यसलाई पनि हामीले गुण लाउनुपर्छ। अहिले त बन्दैछन् त, राम्रो बनिरहेछन्। अहिलेका टिचरहरूलाई पनि हामीले सम्मान गरिरहेको छ। उहाँहरूलाई एकदम यसको सानो उपसमितिको संयोजकजी, हाम्रा अध्यक्षजी, यसका सदस्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा जीवन हो, जीवनको तयारी र रूपान्तरण हो, र शिक्षा नै जीवन हो। यो मान्यतालाई हामीले राखेका छौँ र हामीले आफ्नो संविधानलाई पनि अगाडि राखेका छौँ। हामी कति व्यवहारिक कति अव्यवहारिक भन्ने कुरा त 2075 सालको राष्ट्रिय चिकित्सा शिक्षा ऐनबाट थाहा हुन्छ कि 10 वर्षभित्रमा निःशुल्क सेवामूलक बनाउने भनेको हाम्रो क्षमता के रहेछ, हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ। त्यसकारण हामी जति गर्न सक्छौँ त्यसरी हामी जानुपर्छ जस्तो लाग्दछ। जहाँसम्म सरकारी र निजी स्कुलको बारेमा, विद्यालयको बारेमा कुरा गर्दैछौँ, हामी सबै धेरैजसो सरकारी स्कुलमा पढेका हौँ। विगतमा हाम्रो सरहरूले पढाउँदा हामी म्याथ र इङ्ग्लिसमा अत्यन्तै कमजोर भयौँ। त्यसकारण हामी ग्लोबल भिलेजमा उपस्थित हुँदा हाम्रो इङ्ग्लिस नराम्रो छ। त्यसको प्रतिस्थापन गर्नलाई निजी स्कुल आए, त्यसकारण अहिलेका बच्चाहरूको इङ्ग्लिस राम्रो छ। तर समाजमा वर्ग फरक छ। समाजमा अहिले एक थरी वर्ग यति धेरै धनी छ, हाम्रो स्कुल होस्, सरकारी होस्, निजी होस्, पब्लिक पार्टनरसिपमा खोलेका हुन्, उनीपट्टि उसले विश्वास गर्दैन, उसले आफ्ना बच्चाहरू बाहिर लैजान्छ। यति धेरै धनी पैसा यहीबाट कमाएको छ उसले। त्यसैले अहिले हामीले संविधान त हाम्रो शिक्षालाई सेवामूलक बनाउनै पर्ने अवस्था छ। तर हामीले हेर्दाखेरि के गरेका छौँ भने सरकारले पनि आर्थिक रूपले हामी सक्छौँ कि सक्दैनौँ भनेर छलफल गर्नु अत्यन्तै राम्रो कुरा हो। किनभने विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिन्छौँ दिँदैनौँ भनेर ख्यालै गरेनौँ। तर मलाई अहिले के लाग्छ भने मान्य सदस्य साथीहरू, अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अहिले हामी व्यवहारिक हुन पर्यो। व्यवहारिक हुन मेरो कन्सर्न के हो भने मैले यो मभन्दा अगाडि बढ्ने सबै साथीहरू जो अनुभवी हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ, तपाईँहरूसित म एकदम भावनात्मक रूपले म सहमति छु। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के छँदै मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। तर यति धेरै पैसा कमाएका छन्, तिनलाई हामीले छोडिदियौँ भने त यिनी त नेपालमा खर्च गर्दैनन्। त्यसकारण नेपालमा खर्च गर्ने कुनै दोकान हामीले थाकिदिने कि कायम गरिराख्ने कि, यो अत्यन्त गम्भीर प्रश्न हो है। यो कुरालाई हामीले गर्नु, हामीले तिनलाई अनुगमन गर्न पनि सक्दैनौँ, नियमन गर्न पनि सक्दैनौँ। अहिले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन।
तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मन पनि गरिरहेका छन्। हामीले नियमन गरेर अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ। त्यसकारण सरकारी प्राइभेट निजी स्कुलहरूले अहिले 10% पढाउँछ भने हामीले 20% बढाउँ, त्यसलाई पारदर्शी बना भन्ने कि वा यो सीमामूलक हो, यति समयभित्र यसलाई यसरी कन्भर्ट गरौँ भन्ने कि, यसलाई हामीले छलफलको विषय गरौँ। किनभने अन्तर्राष्ट्रिय रूपले यो ग्लोबल भिलेजमा अहिले हामी नेपाली मात्रै छैनौँ, नेपाल मात्रै छैन। टाक्क उठेर अन्त जान्छ, देश छोडिदिन्छ, नागरिकता छोडिदिन्छ, किनभने हाम्रो पाठ्यक्रमै त्यस्तो छैन। अहिले तपाईँ हेर्नु हो भने शिक्षाको अहिलेको यो ऐन ल्याउँदैछौँ, त्यसको प्रस्तावनामा हेर्नुहोस् त, त्यहाँ न समाज छ, त्यहाँ संस्कृति छ, त्यहाँ सम्बन्ध छ, त्यहाँ इतिहास छ, न त्यसको भूगोल, कुनै शब्द लेखिएको छैन। तपाईँलाई के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। त्यसो हामीभन्दा हाम्रो सोचाइ देशभन्दा पृथक छ। अहिले मैले प्रस्तावनामा तपाईँले हेर्नुहोस्, त्यसले नेपाल छुँदै छुन्न। त्यो प्रस्तावना लिएकोले के को मुलुक छुन्छ र बनाउने हो? यही यो कमजोरी छ। त्यस कारणले हामीले मेरो कन्सर्न छ कि म त बुढानीलकण्ठ स्कुलको मोडलको व्यक्ति हुँ। There is no caste, there is no class. न त्यहाँ गरिब धनी छ, न त्यहाँ कुनै थर छ। त्यहाँको स्कुल जान्छ, गाउँमा जान्छ, सबै बच्चाहरूलाई परीक्षा लिन्छ, आउँछ र इन्टरभ्यू के लिन्छ भने तेरो बुवा आमाले बिहानको कुरो कहाँ पकाउँछ, बाहिर पकाउँछ कि भित्र, जुत्ता लाउँछ कि लाउँदैन, तिमीले बिहान खाजा खान्छौ कि खाँदैनौ, खान्छौ भने के खान्छौ, तिमीले मासु खान पाएका छौ कि छैनौ, यस्तो प्रश्न खोजेर त्यहाँ बच्चा पढ्छ। त्यस कारण त्यसले कल्चरको पनि ट्रान्सफर्म गरेको छ, मिलाएको छ। त्यसले गर्दा नेपालको समाजलाई रूपान्तरण गरेको छ। त्यस कारण निजी स्कुलहरूलाई तिमी जाउँ बाध्यतापूर्वक बनाएर तिमी जाऊ, परीक्षा लिएर आऊ, तिमीले पारदर्शी बनाऊ भन्ने एउटा बाटो पनि छ। र दोस्रो चाहिँ नि एउटा पसल राखिराख्ने, यो हुने खानीलाई हामीले अहिले नियन्त्रण गर्न सकिँदैन, देशको सम्पत्ति यिनीहरू यही खर्च गरौँ भन्ने दुईटो पाटो छ। तेस्रो पाटो मेरो आदरणीय साथीहरूले एउटा निश्चित समय भन्ने पनि छ। निश्चित समयबाट तोकेर यिनीहरूबाट हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लागेको छ। किनभने उपसमितिले जे गर्नुभएको छ मलाई एकदम राम्रो गरेको छ, तर यसलाई सल्लाह गरौँ, किनभने मलाई भन्दा अनुभव तपाईँहरूलाई छ। प्रत्येक यहाँ शिक्षा मन्त्री भएको व्यक्तिहरू हुनुहुन्छ, छविलालजी जति उपसमितिमा भएको यत्रो पाको साथी हुनुहुन्छ, अध्यक्ष त हाम्रो त दैलेखमा जन्मेको व्यवहारिक कुरा अझ धेरै उहाँलाई थाहा छ। त्यसकारण मेरो बच्चाहरूले राम्रो गुणात्मक शिक्षा प्राप्त गरून्, पढ्न पाउन्, समानता होस्, सेवामूलक होस्, यति। धन्यवाद। मन्त्रीजी त नयाँ आउनुभएको छ, अब नजिकै रातो बङ्गला छ उहाँले, त्यसै थाहा छ।
मेरा छोराछोरीकै राख्नु भएको
कति छ हजुरलाई सोच लाग्न आउँदा नि।
म भन्दै भन्दैन के।
धन्यवाद। होइन सरी, हाम्रो मन्त्रीजी अहिले आउनुभएको छ, श्यामजी जस्तै त हो यो विधेयक बनाउनलाई उहाँलाई चाहिँ नि इतिहासले अत्यन्तै ठुलो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ यो विधेयक बनाउनुका निम्ति। हाम्रो अब यो विधेयक बनाउन हामीलाई फेरि अर्को पुस्ता आउनु जस्तो छ। त्यस कारण यसलाई पैसाको रूपमा कन्भर्ट नगरौँ, पैसाको रूपले आधार नबनाऊ। अहिले व्यक्तिले राजस्व सङ्कलन गरेर फेरि एजुकेसन देश सेवामूलक बनाउँछन् भन्ने पनि मलाई लाग्दैन, किनभने सदनमा बोलेको, छलफल गरेकोमा, छलफलमा भाग लिँदा बोलेका देख्दाखेरि केही बाह्र बल्ल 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 राजस्व ल्यायो भने ल्यायो। अहिले देख्नुहुन्छ त 34 वर्ष तपाईँले देखिहाल्नुहुन्छ कति राजस्व बढायो, बढाउन सकेन। यिनले हामीलाई है भरा बनाउँछन् भन्ने होइन, हामीले मुलुक बनाउने हो। हाम्रा बच्चा बच्चीले पढ्न पाउनुपर्छ, गुणात्मक शिक्षा पाउनु पर्नुपर्छ, हाम्रा बच्चाहरू बाहिर नजाऊ। हामीले भन्दा देशका 5% मान्छे हामीले भन्न मान्दैनौँ। तिनी एक्स्ट्रा हुन्, तिनीको हातमा देश छ, तिनीको हातमा योजना छ, तिनीको हातमा ठेक्काबट्टा छ, तिनीको हातमा सबै छ। त्यसकारण त हाम्रा सबै सार्वजनिक यातायात सिद्धि स्कुलहरू अहिले त बल्ल स्कुल राम्रा बन्दैछन्, यसलाई पनि हामीले गुण लाउनुपर्छ। अहिले त बन्दैछन् त, राम्रो बनिरहेछन्। अहिलेका टिचरहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। अरू कुरा पोइन्ट वाइज गरौँला। धन्यवाद।